हाम्रो सरले भन्नुभएको छ, उहाँले एम्बेसी लग्छु भन्नुभएको छ, एम्बेसीमा हामी जाँदैछौँ।
डाक्टर निकोलस, यसको फोटोकपी छ, यसको फोटोकपी छ हामीसँग।
छ एउटा छ होइन, एउटा गरिदिनु,
ए ल ल, गुड लक। यो सिग्नेचर क्याम्प पनि
हामीले चाहिँ सिग्नेचर र यो सिग्नेचर र हाम्रो यो लेटर यति दुइटा मात्र बुझाउने, हामीहरू केही छैन।
अब एक्लै भन्नुभयो।
अब
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil, नेपालको एकमात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
एकजना मात्र जा भन्नुभएको छ, अनि त्यही भएर मात्र राम्रो साँच्ची छ होला है। गल्ली छ क्या यहाँ, के भन्दा अर्ग्यानिक कटन हो क्या यतापट्टि। एमाको सोरुम अनुसारले एम्बेसीले हामीले चाहिँ 10,000 जनाको सिग्नेचर र लेटर चाहिँ बुझाएको छौँ, न्याय दिनुहोस्, सन्दिप लामिछानेलाई भिजा दिनुहोस् भनेर। यति गर्दा गर्दै पनि दिनु भएन र अमेरिकाले चाहिँ नेपाल जस्तो गरिब देशको भावना बुझेन, एउटा धनी देश भएर हामी जस्ता गरिब देशको जनताको भावना नबुझिकन हाम्रो एउटा राष्ट्रिय खेलाडी, राष्ट्रको गहनालाई चाहिँ उता जानबाट रोक्ने यो खालको गतिविधि भयो भनेपछि हामीलाई एकदम दुःखी छौँ यो कुराले। हामीलाई खास अहिले 12 बजीसम्म चाहिँ हामीलाई यिनीहरूले चाहिँ भिजा दिन्छ जस्तो लागेको थियो। अहिले पनि हामी त्यसैको उसमा छौँ होइन, लागिरहेका छौँ। तर अहिलेसम्म पनि लगभग लगभग 12 बजिसक्यो।
अब त 1 बज्ने बेला भइसक्यो।
अहिले यहाँ अन्तिमसम्ममा आज भिजा दिएन भने चाहिँ अब हामी अलिकति एम्बेसीलाई नै टार्गेट गरेर, अमेरिकालाई नै टार्गेट गरेर आन्दोलनहरू, विरोधका प्रदर्शनहरू गर्न पनि बाध्य हुनेछौँ।
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ सन्दिप लामिछानेलाई भिजा दिन्छ अमेरिकन एम्बेसीले भनेर?
यसो यो देशभित्र चाहिँ अमेरिका भनेको चाहिँ कस्तो देश लाग्छ भन्दाखेरि चाहिँ सकेसम्म दमनले चाहिँ सानो देशहरूलाई अलिकति उ गर्न खोज्ने, यदि भएन भने चाहिँ मिलेर जाने देश हो जस्तो पनि लाग्छ। अनि किन भन्दाखेरि हाम्रो नेपाली दाजुभाइ अमेरिकामा टन्नै हुनुहुन्छ, सेनाहरू पनि अमेरिकन सेनामा पनि हाम्रो दाजुभाइ टन्नै हुनुहुन्छ। अमेरिकाभित्रबाट पनि हाम्रो गभर्नरहरूलाई लेटर बुझाउने कामहरू त्यहाँको भनौँ न यताउताहरूलाई हाम्रो अहिले पनि त्यहाँको साथीहरूले गरिराख्नु भएको छ। हाम्रो अमेरिकन एम्बेसी पनि एकदमै भनौँ न त हेर्दाखेरि चाहिँ एकदम एक्टिभ पनि भएको हुनाले र नेपालको मामलामा चाहिँ उनीहरूले धेरै जसो नगरे पनि धेरै जसो यस्तो कुराहरूमा चाहिँ सिम्प्याथी राख्ने हुनाले मलाई चाहिँ खै किन किन भित्रैदेखि एम्बेसीले भिजा दिन्छ, आजै दिन्छ र सन्दिप लामिछाने विश्वकप खेल्न पाउँछ जस्तो चाहिँ लागिरहेको छ।
अघिसम्म अमेरिका राम्रो छैन, राम्रो गरेर भनिरहनु भएको थियो, लेटर बुझाएर आउने बित्तिकै फेरि राम्रो छ, दिन्छ, विश्वास छ भन्नु।
होइन, भन्न खोजेको आज अघि लेटर भन्नाले दिँदैन भन्दा पनि मैले के भन्दाखेरि चाहिँ अमेरिका देश मलाई मन पर्दैन व्यक्तिगत रूपमा, त अहिले पनि मन पर्दैन। अमेरिकाले गरिब देशलाई हेर्ने नजर अहिले पनि ठिक छैन, तर सन्दिप लामिछाने केसमा चाहिँ मलाई भिजा दिन्छ जस्तो लाग्छ, मलाई त्यही भन्न खोजेको।
लेटर दिएर सरासर बुझाएर मात्रै आउनुभयो कि केही कुरा भयो त्यहाँनिर हामी यस्तो गर्छौँ भनेर?
त्यहाँ गइयो अनि अलिकति कुराहरू भयो। त्यहाँको सरले चाहिँ अब के छ प्लानिङहरू, के गर्नुहुन्छ भन्नुहुन्थ्यो।
के कुरा भयो?
तपाईँहरूले भिजा दिनु हामीले केही पनि गर्दैनौँ, भिजा दिनु भएन भने हामीले देशभरि अब फेरि विरोध गर्न बाध्य हुन्छौँ, आन्दोलन गर्न बाध्य हुन्छौँ। बिन्ती छ सर, हामीले योपालि बाध्य नपारिदिनुहोस्, सन्दिप लामिछानेहरूलाई खेल्न दिनुहोस्, नेपालको तपाईँको पनि खेलाडी हो, हाम्रो पनि खेलाडी हो, हामी सबैको बिन्ती छ, योपालिको हाम्रो अनुरोधलाई स्वीकार गरिदिनुहोस् भनेर आयौँ।
यति भनेपछि प्रहरीले तपाईँलाई धम्की दिएर यहाँबाट हिँडिहाल्नु भनेर पठाइदिनु भयो।
धम्की भन्दा नि यतातिर अब हल्ला नगर्नु भन्यो भने हामी हजुरलाई समातिहाल्नुपर्ने उ छ, त्यही भएर चाहिँ हजुरहरू कतै जानु, नभए आजलाई चाहिँ बिदाबारी गरिदिनु सबैजनालाई, र पऱ्यो भने फेरि उ गरौँला भनेर भन्नुभयो।
आज 1 बजेसम्म सन्दिप लामिछानेको भिसा आएन भने के हुन्छ?
त्यसपछि आज दुईवटा एउटा मात्र कुरा के छ भन्दाखेरि लगभग लगभग सन्दिप अहिलेको लागि चाहिँ जुन यो टिममा जुन क्यानले पठाउने नेम लिस्टमा चाहिँ त्यो पुग्दैन होइन, सन्दिप त्यहाँ पुग्दैनन् अहिलेको लागि। र के छ भन्दा क्यानको हिजो अध्यक्षजीले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ हामीले अहिले 15 जनाको नेम लिस्ट पठाउँदैनौँ, 14 जनाको मात्रै नेम लिस्ट पठाउँछौँ। यदि सन्दिपले 25सम्म पनि त्यसपछि पनि यदि खेल्ने मौका पायो, यदि सन्दिपले चाहिँ ऊ भयो भने चाहिँ हामीले त्यहाँनिर गएर उरेर अनि भनौँ न त्यहाँ गएर चाहिँ हामीले अमेरिकामा पछि पनि भिजा दियो भने हामीले पठाउने एउटा स्पेस चाहिँ खाली राख्छौँ भन्नुभएको छ। त्यही भएर अब यदि आज यहाँबाट भिजा दिएन भने चाहिँ हामीले 1 बजीसम्म भिजा आएन या सन्दिपलाई आज पठाइएन, नेम लिस्ट आएन भने हामीले देशव्यापी रूपमा चाहिँ एउटा मोमेन्टम क्रिएट गर्छौँ, एउटा आन्दोलनको भनौँ न जे होस्, किन भन्दा चान्स भयो नि त। त्यसपछि पनि सन्दिपलाई भिजा दियो भने त गेम हुनुभन्दा 2 दिन अगाडि पनि त नेपालले सन्दिपलाई गएर खेल्न पाउने चान्स भयो नि त। उसको नाम पछि 14 जनाको नाम पठाइसकेपछि त एकजनाको नाम पछि पनि पठाउनु मिल्ने भयो नि त। हो, त्यो भयो भनेपछि चाहिँ हाम्रो एकदम चान्स छ, आश छ। त्यही भएर चाहिँ आज हामीलाई यति उहाँहरूले भिजा दिनु भएन भने हामी पहिला युएनमा पनि हामी जाँदैछौँ, लेटर बुझाउन जाँदैछौँ। युएनमा लेटर बुझाइसके पछाडि चाहिँ हामी त्यसभन्दा पछाडि चाहिँ हामी राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा हामीले दबाब सिर्जना गर्ने र आन्दोलन गर्ने एउटा तयारी चाहिँ गर्छौँ यति दिएन भने।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू।
तपाईँहरूले आवाज उठाइदिनु न है। ल
सिरोया अस्पताल गएछन्, रवि र सिरोया बीच लेनदेनमा कुरा मिलिसक्यो होला।
हो, त्यो चाहिँ मलाई थाहा छैन है, फेरि त्यो थाहा छैन कि भिडियो भाइरलै छ दाइ, त्यो भाइरलै छ दाइ त्यो भिडियो। होइन, मैले पनि बिहान रविजीकोलाई मैले फोन गरेँ, के हो यो 8 लाख रुपियाँको के हो यो, फेरि तपाईँ अर्को भनेको होइन सर, यो चाहिँ सबै यो हावा कुरो माफ मागिसक्यो भन्दै थिएँ होइन। अब त्यसमा सेटिङ हो के हो उनीहरू जान्नु, मैले भने त तकदिरको कुरा हो यो। हेर्नुहोस्, जसले जस्तो गर्छ, कागती रोपेर सन्तोला पाइँदैन नि, खुर्सानी रोपेर अनि त्यहाँबाट चाहिँ कोदो खोज्न जाँदा पाइँदैन नि, कोदो रोपेर धान पाइँदैन नि त। जस्तो।